दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल। यहाँलाई स्वागत छ।
नमस्ते हजुर।
हिजो मात्रै भेट्नुभयो पार्टी सभापतिलाई, के भन्नुहुन्छ उहाँ अहिलेको राजनीति, अहिलेको परिस्थितिको बारेमा?
हामी अब एउटा पार्टीको नेताको हिसाबले हामी रेगुलर जस्तो, नियमित जस्तो विभिन्न विषयहरूमा छलफल गर्ने हिसाबले हाम्रो पार्टी सभापतिसँग भेटघाट भइ नै राख्छ। हिजोको भेटघाटमा मुख्य रूपमा अब हामीले यहाँले समाचारमा पनि देख्नुभयो होला, साझा विवेकशील साझा पार्टीसँग हुन लागेको एकीकरणका विषयमा केही छलफलहरू थिए।
हो,
त्यसपछि समसामयिक राजनीतिक विषयहरूमा पनि केही छलफल भए र उहाँको अहिले जो थुनामा हुनुहुन्छ त्यसमा र विशेष गरी सरकारको पोजिसन, उहाँको बारे के पोजिसन हो त भन्ने दृष्टिकोणका विषयहरूमा हामीले केही छलफलहरू गरेका छौँ।
अब राजनीति भन्ने बित्तिकै विशेष गरी युवाहरूमा चाहिँ अब समस्या भन्ने कि यसको अथवा स्ट्रेन्थ पोइन्ट भन्ने, पोलिटिकली लिट्रेसी चाहिँ अलिक कम भएको हो कि भन्ने देखिन्छ कि युवाहरूमा विशेष गरी। अब खास दुईवटा कुरा छ, फाइनेन्सियल लिट्रेसी र पोलिटिकल लिट्रेसी। अब त्यसमा चाहिँ युवाहरूमा एक किसिमको हुटुटी त छ देश बनाउने, विकास गर्ने, तर राजनीति गर्दै गर्दाखेरि त कहीँ न कहीँ कमी कमजोरीहरू अलिक व्यापक देखिएको
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो जुन पोलिटिकल लिट्रेसीको बारेमा हामीले धेरै संवादहरू नेपाली समाजमा गर्छौँ, गरेका छौँ जस्तो मलाई लाग्दैन। अब नेपालको म अलिक बढी शिक्षामा पनि काम गरेको लामो समय भएको भएर नेपालको पछिल्लो समयको साक्षरता दरहरू चाहिँ एकदमै राम्रो छन्, बेसिक साक्षरता, तर शिक्षाको अवस्था हेऱ्यो भने नाजुक नै छ भन्छु म। त्यो दृष्टिकोणबाट हेर्दाखेरि राजनीतिक साक्षरता अथवा पोलिटिकल लिट्रेसीका विषयहरू हाम्रो औपचारिक, हामी राजनीतिका विषयहरूमा चाहिँ एकदमै बढी चिन्तन चासो व्यक्त गर्छौँ, दलका विषयहरूमा पनि हामी बढी चिन्तन चासोहरू गरेका देख्छौँ, तर सही अर्थमा राजनीतिक विचारका आधारमा गहन छलफलहरू अत्यन्त कम हुन्छन्। राजनैतिक मैले विचार भन्दाखेरि पोलिटिकल आइडियोलोजीको पर्सपेक्टिभबाट हाम्रो दृष्टिकोणहरू कम बनेका छन् र हाम्रो परम्परागत समाज अलिकति फ्युडल किसिमको समाज भएको भएर हामीले लिने राजनीतिक धारहरू पनि परम्परागत छन्।
हो,
जस्तै यो धेरै सुनिन्छ, यो सबैको हकमा लागू हुने नेपाल औसत, एउटा औसत नेपालीले भन्ने के हो भने मेरो हजुरबुवा मेरो बुवा जुन राजनीतिक दलमा आस्था राख्नुहुन्थ्यो म पनि त्यसैमा आस्था राख्छु अथवा म त्यसलाई भोट दिन्छु भन्ने दृष्टिकोणबाट छलफल सुरु हुन्छ। कसैले पनि मलाई यो राजनीतिक दर्शन यो कारणले मन पर्यो, त्यो दर्शन र त्यो दर्शनको आधारमा नीति बनाउने फलानो दल हो, त्यो कारणले म यसलाई भोट हाल्छु भन्दैन।
त्यो डेप्थ खासै थाहा नभएको हो कि भन्ने त्यो देखिन्छ होइन युवाहरूमा राजनीतिको डेप्थ।
हो, त्यही मैले राजनीतिक आइडियोलोजी महत्त्वपूर्ण हो र आइडियोलोजी कुन अर्थमा महत्त्वपूर्ण हो भने त्यसले नै नीति बनाउने हो।
हजुर,
कुनै दलले, हरेक राजनीतिक दलको उद्देश्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेर त्यो मार्फत जनताको सेवा गर्छु भन्ने उसको आकाङ्क्षा हो। तर त्यो सत्तामा पुगिसकेपछि अथवा शासन सञ्चालन गर्ने ठाउँमा पुगिसकेपछि उसले बनाउने नीति केबाट निर्देशित हुन्छ भने उसको आइडियोलोजीबाट निर्देशित हुन्छ।
हो।
हो, त्यो विषय चाहिँ कनेक्टेड छन् र अल्टिमेटली चाहिँ त्यसले मेरो जीवनमा नै असर गर्छ। Therefore I have to choose my party based on ideology अथवा त्यो दर्शनको कन्टेक्स्टबाट नै मैले राजनीतिक दलहरू चुन्नुपर्छ भन्ने विषयमा चाहिँ हामी कहाँ अन्डरस्ट्यान्डिङ लिमिटेड नै छ अझै पनि।
यसै सन्दर्भमा तपाईँको आफ्नो व्यक्तिगत बुझाइ या लगाव भनौँ या पार्टीको लाइन, खास पोलिटिकल लाइन चाहिँ के हो? जस्तो अब लेफ्टिस्ट छ आइडियोलोजी भन्ने बित्तिकै, राइटिस्ट छ, सेन्ट्रिस्ट छ, तपाईँको खास लाइन चाहिँ के हो?
हामी लोकतान्त्रिक पार्टी हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुलवादलाई मानेको छ, लोकतन्त्रलाई मानेको छ, उदारवाद अर्थतन्त्रलाई स्वीकार गरेको छ अथवा अङ्गीकार गरेको छ। साथसाथै हामीले के पनि भनेका छौँ भने उदार जस्तो खुला अर्थतन्त्र चाहिँ मिन्स टु एन एन्ड मात्रै हो, त्यो माध्यम मात्रै हो। त्यसले फेरि अल्टिमेटली नेपालको जुन ऐतिहासिक रूपमा रहेको विभेदता छ त्यसलाई पनि स्वीकारेर अल्टिमेटली राज्यले गर्नुपर्ने काम भनेको ऐतिहासिक विभेदलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने दृष्टिकोणबाट सामाजिक न्यायलाई पनि स्वीकारेका छौँ।
त्यसले त्यो स्पेक्ट्रमका सबै विषयवस्तुलाई एक ठाउँमा राखेर तपाईँले भनेको जस्तो लेफ्ट अथवा राइटको स्पेक्ट्रममा हेर्दाखेरि हामी बिच बिचतिर सेन्टर टु the left जस्तो स्पेक्ट्रममा हामी बस्छौँ पार्टीको हिसाबले, मोस्टली सेन्ट्रिस्ट। किनभने पोलिटिकल आइडियाको, डेमोक्रेसीको, अर्थतन्त्रको दृष्टिकोणबाट हेऱ्यो भने अलिकति दाहिनेतिर देखिन्छ, तर फेरि त्यसको त्यो आफै मिन्स टु एन एन्ड, त्यस मार्फत के भन्दा सामाजिक न्यायको काम गर्न खोजेको भएर फेरि त्यो अलिकति लेफ्टतिर जान्छ। त्यसले गर्दाखेरि त्यो दुइटै स्पेक्ट्रमलाई एक ठाउँमा जोड्यो भने चाहिँ म सेन्टर टु the लेफ्टको पार्टी हो जस्तो लाग्छ मलाई चाहिँ।
यदि म गलत छुइनँ भने जहाँसम्म मेरो जानकारी छ, तपाईँको पार्टी विधानमा पनि संवैधानिक समाजवाद भनेर लेखिएको छ त्यो पार्टी विधानमा अर्थतन्त्र सम्बन्धीका विषयहरूमा।
हजुर।
अब यसले त फेरि अल्टिमेटली कहीँ न कहीँ समाजवाद भन्ने बित्तिकै यो अलिकति खुला अर्थ प्रणालीलाई केही न केही बेरियरको रूपमा त्यसले काम गर्छ होइन, थोरै कन्ट्राडिक्ट भएन?
हो, यो ओरिजिनल हामी फेरि नयाँ पार्टी पछि अब जम्मा 3 वर्ष भएको पार्टी हो र यसको जुन ओरिजिनल विधानमा चाहिँ संवैधानिक समाजवाद भनेर स्पष्ट ढङ्गले लेखेको छ, तर 2080 को मङ्सिरमा भएको जलेश्वर प्रस्तावनाले चाहिँ हामीले स्पष्ट ढङ्गले आफूलाई एउटा किताबमा उभ्याएका छौँ, जुन मैले अघि भने बहुलवादी लोकतान्त्रिक पार्टीलाई मान्छ, खुला अर्थव्यवस्थालाई पूर्ण रूपमा अङ्गीकार गर्दै सामाजिक न्यायमा काम गर्ने भनेर यो जुन स्पेक्ट्रम छ यो चाहिँ हाम्रो त्यो ओरिजिनल विधानभन्दा पनि पछि जलेश्वर प्रस्तावनामा आएको र त्यसलाई पनि हामीले थप व्याख्याहरू पनि गरेका छौँ। त्यो ढङ्गबाट व्याख्या गर्दा हामीले त्यो जलेश्वर प्रस्तावनामा आइपुग्दा ओरिजिनल हाम्रो जुन थट प्रोसेसलाई कसरी भनेका छौँ भने हाम्रो लागि संवैधानिक समाजवाद भनेको संविधान जुन सामाजिक न्यायका विषयहरू छन् त्यसलाई संविधानमा नै उल्लेख गरेर सामाजिक न्यायमा काम गर्ने अर्थमा चाहिँ संवैधानिक समाजवादलाई बुझ्नुपर्छ भनेर हामीले फेरि त्यसलाई थप व्याख्या पनि गरेका छौँ।
जस्तो अब लिबरल भन्ने बित्तिकै समाजवाद किन बोक्नु पर्यो भन्ने क्वेसन यसै पनि आउँछ होइन, खुला अर्थव्यवस्थालाई अँगाल्ने भइसकेपछि। अब त्यो तपाईँहरूमा पार्टीको विधान एउटा किसिमको भयो, तपाईँहरूले भन्ने खुला अर्थव्यवस्था अर्को किसिमको भयो, सँगसँगै फेरि अब संविधानमा समाजवाद लेखिएको छ होइन, भनेपछि तपाईँहरूको सहमति असहमति के छ संविधानलाई लिएर? त्यसो भए यो पर्टिकुलर समाजवादको विषयलाई लिएर
हामीले त्यही I think हामीले जुन यो तपाईँले उठाउन खोजेको कन्ट्रडिक्सन छ त्यो कन्ट्रडिक्सनलाई नै हामीले व्याख्या गरिदियौँ कि कसरी व्याख्या गरिदियौँ भने अल्टिमेट
अनि तपाईँहरूको असहमति भयो संविधानप्रति त्यसो भए एक हिसाबले
संविधानको व्याख्याप्रति भन्नाले त्यो अल्टिमेटली राजनीतिक आजको दिनमा हामीले त फेरि के भनेका छौँ भने संविधान मानेर आएको पार्टी हो नि त, किन पोस्ट कन्स्टिट्युसन जन्मिएर पार्लियामेन्टसम्म पुगेको पार्टी हो। त्यसले गर्दा हामीलाई के लाग्छ भने अल्टिमेटली जति अर्थतन्त्रलाई खुला राख्न सक्यौँ त्यति नै अहिलेको हाम्रो अर्थतन्त्रको पाइ अहिले झन्डै अब अबाउट 40-42 बिलियन डलरको इकोनोमी छ।
हो
त्यो इकोनोमी छ, त्यसमा हामीले अब बजेटहरू एनुअल बजेट हेऱ्यौँ भने हामीले अब पछिल्लो समय 1800-1900 अरबको बजेट आउँछ। त्यसमा 1100-1200 अरबहरू विभिन्न खाले रिकरिङ दायित्वमा जान्छ। 300 अरब जति हामी ऋणहरू तिर्नलाई प्रयोग गर्छौँ। मुस्किलले हामीसँग 250 देखि 300 अरब रुपियाँ मात्रै हामीले क्यापिटल एक्सपेन्डिचरमा खर्च गर्न सक्ने हाम्रो हैसियत छ।
हो,
अनि हाम्रो समाज अलिकति बुढ्यौलो स्वाभाविक रूपमा बन्दैछ र त्यसले एज फ्याक्टरको कारणले गर्दा डेमोग्राफिक सिफ्टहरू बिस्तारै हुँदैछन् र अब बिस्तारै हाम्रो जुन खाले राज्यले सामाजिक सोसल सेक्युरिटीको सामाजिक सुरक्षाको दायित्व लिएको छ त्यो पनि बढ्दैछ।
एज फ्याक्टर हो,
भनेको राज्यका दायित्वहरू निरन्तर बढ्ने क्रममा छन्, तर राज्यका आम्दानीका स्रोतहरू चाहिँ एकदम सङ्कुचित छन्।
सङ्कुचित
त्यसलाई ठुलो नबनाएसम्म हामीले आफैले सोचेको सामाजिक न्यायको काम पनि गर्न नसक्ने भयौँ।
हो,
त्यो अर्थमा चाहिँ खुला अर्थतन्त्र एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो बिना सम्भवै छैन।
अनि संविधान संशोधन गर्नुपर्ने स्थिति आयो एक हिसाबले।
त्यो अर्थमा तर हामीलाई संविधान संशोधनकै ठाउँमा चाहिँ हामी पुगिसकेका छैनौँ, किनभने हाम्रो संविधानले फेरि निजी सम्पत्ति लगायत सम्पूर्ण विषयहरूमा स्पष्ट अडान छ संविधानको। त्यसले गर्दाखेरि संविधानै संशोधन यही मात्रै वाक्यको कारणले अथवा शब्दको कारणले संविधान संशोधन गर्नुपर्ने हामीले अहिले देखिसकेका छैनौँ। त्यसका अन्य विषयहरूमा चाहिँ होलान्, तर समाजवाद उन्मुख भनेको कारणले, किनभने समाजवादलाई फेरि एकदमै हामीले क्लासिकल पर्सपेक्टिभबाट अथवा उदार अर्थतन्त्रलाई पनि क्लासिकल दृष्टिकोणबाट हेर्न मिल्दैन।
अनि विशेष
शास्त्रीय मात्रै दृष्टिकोण हेऱ्यो भने तपाईँले भनेको ठाउँमा पुगिएला, तर समाजवाद आजको दिनमा वर्ल्ड एक्सपिरियन्सबाट हेऱ्यो भने पनि नर्थ कोरियाले पनि एक्सट्रिम लेफ्टमा एकदम, नर्थ कोरिया पनि कुनै न कुनै हदमा समाजवाद बोकेको देश हो, तर एकदमै क्यापिटलिस्ट मानेको अमेरिकामा पनि समाजवादका एलिमेन्ट्सहरू कहीँ न कहीँ, किनभने त्यो समाजवादलाई चाहिँ राज्यले नियन्त्रित, राज्यको नियन्त्रण र राज्यले दिने सेवाहरूमा त्यसले उसले सोसियल प्रोटेक्सनको कामहरूको पर्सपेक्टिभबाट हेऱ्यो भने त्यहाँ पनि केही न केही एलिमेन्ट त भेटिन्छ, इभन सिङ्गापुरमा पनि भेटिन्छ। त्यसले गर्दाखेरि आजको ब्रडर ग्लोबल कन्टेक्स्ट चाहिँ कुनै पनि निरपेक्ष रूपमा एउटा अथवा अर्को स्पेक्ट्रममा कुनै पनि मुलुक छैनन्। कुनै न कुनै ढङ्गले क्लासिकल क्यापिटलिजम र क्लासिकल सोसियलिजमको मिक्सचरमा देशहरू चलिरहेका छन्। हामीले खोजिरहेको mixture more of a Nordic मोडल्सको मिक्सचरहरू, जस्तै स्क्यान्डिनेभियन कन्ट्रिजहरूको खाले सामाजिक अर्थव्यवस्था भनेका छौँ हामीले। अझै त्यसलाई अझै भन्दाखेरि
नर्डिकै प्रसङ्ग आउँदा पनि त्यहाँका राष्ट्र प्रमुखहरूले, जस्तो डेनमार्कको राष्ट्र प्रमुखले पनि आजभन्दा लगभग 5-7 वर्ष अगाडि चाहिँ हामी समाजवादी देश होइनौँ भनेर डिक्लेयर गरेका थिए कि उसले पनि। त विश्वमा धेरै जस्तो लेफ्ट आइडियोलोजी बोकेका मान्छेहरूले चाहिँ स्क्यान्डिनेभियन देशलाई चाहिँ समाजवाद उन्मुख, समाजवादी देश भनेर व्याख्या गर्न थालेका थिए। त्यस अर्थमा उसको यो वैदेशिक लगानी भत्तै घटेर आयो र पछि उसले भन्नै परेको थियो क्या समाजवादी हामी होइनौँ भनेर। भनेपछि त्यो समाजवादले चाहिँ विदेशी लगानीहरू पनि नभित्रिँदै गर्दाखेरि त्यो कहीँ न कहीँ हाम्रो लिबरल इकोनोमीमा अथवा हाम्रो इकोनोमिक ग्रोथमा त असर त गर्ने भयो नि।
होइन, मैले त्यही भएर हामी एकदम क्लासिकल कन्टेक्स्टमा अड्क्यो भने त्यो समस्या हुन्छ जस्तो लाग्छ। जस्तै त्यो स्पेक्ट, जस्तै कुनै मुलुकको कुनै डकुमेन्टलेमा चाहिँ समाजवाद लेखिएको कारणले गर्दा एफडिआईहरू रोकिन्छ भन्यो भने त आजको चाइनाको ग्रोथ हुँदैन थियो होला नि त। It's ruled by a communist state.
अनि डुइङ बिजनेसमा त चिन धेरै फार बेटर अगाडि छ।
एक्ज्याक्टली मैले भन्न खोजेको थिएँ आइडियोलोजिकल, जस्तै कन्स्टिट्युसन्सहरू बनेका ब्रडर आइडियोलोजिकल फ्रेमिङका देशहरू भए, तर त्यसले अङ्गीकार गरेको नीतिले त एफडिआईलाई पनि फेसिलिटेट गर्छ, प्राइभेट क्यापिटललाई नै फेसिलिटेट गर्छ, निजी क्षेत्रलाई नै फेसिलिटेट गर्छ। त्यसले गर्दा म चाहिँ त्यही भएर त्यस्ता चिजहरूमा अड्किनुभन्दा ब्रडली हामीले काम गर्नुपर्ने चाहिँ पोलिसी रिफर्ममा हो। एज अ पोलिटिकल पार्टिजले गर्नुपर्ने अथवा भोलि हामी गभर्मेन्टमा गइसक्दाखेरि हामी संविधानै संशोधन गर्छौँ भन्ने लाग्यो भने त्यसले अर्कै खाले, किनभने संविधान संशोधन एउटा मात्रै कन्टेक्स्टमा गरेर मिल्दैन, त्यहाँ त धेरै नेपाली समाजको विविध पक्ष मिलेर बनेको डकुमेन्ट हो त्यो। त्यो पक्षमा चाहिँ एक ठाउँमा म चेन्ज गर्छु भन्न थाल्यो भने अर्को पक्षका पनि स्वाभाविक आफ्ना मागहरू छन् यो समाजमा। त्योभन्दा पनि बरु हामी अलिक बढी कन्स्ट्रक्टिभ हुनको लागि चाहिँ कहाँ फोकस गर्न बेस्ट हुन्छ जस्तो मलाई लाग्छ भने हामी पोलिसी रिफर्ममा काम गरौँ न त, जहाँ चाहिँ हाम्रा अप्ठ्यारोहरू छन्, निजी क्षेत्रलाई ब्लक गर्ने आइडियाजहरू के छन् त्यसमा हामी गम्भीर छलफल गरेर हामीले नीतिगत रूपमा नै, किनभने त्यो गर्न हामीलाई संविधानले रोकिदिँदैन नि त। मैले अघि भने प्राइभेट क्यापिटलका कुरा हुन्, निजी क्षेत्रका कुरा हुन्, फेरि हामी कहाँ जुनसुकै पार्टी बने पनि पछिल्लो समय एकदमै लेफ्ट ओरिएन्टेड पार्टीहरू गभर्मेन्टमा हुँदै गर्दा पनि एफडिआईका कुरा सधैँ रहे, निजी क्षेत्रको सपोर्ट एटलिस्ट उहाँहरूको भाषणमा त रह्यो नि त, उहाँहरूको दस्तावेजमा त रह्यो नि त। त्यसलाई उहाँहरू गभर्मेन्टमा जाँदा कति काम गर्नुभयो that's a different thing, तर बोलिएका कुरामा त छन्, दस्तावेजमा त छन्। त्यसले गर्दा नीतिगत रिफर्ममा हामीले फोकस गर्न पाइयो भने त्यसले चाँडो र सजिलो निकास दिन्छ होला भन्ने चाहिँ मेरो दावा हो।
ठिक छ, म तपाईँको पार्टीमा आएँ। दुईजना तपाईँको पार्टीको नेता सुमना श्रेष्ठ, सन्तोष परियार, उहाँहरूले पार्टी छोड्नुभयो। यसमा खास क्लास कहाँ थियो? उहाँहरूको आइडियोलोजीको समस्या हो कि अथवा करियर उज्जवल नदेखेर उहाँ छोड्नुभयो?
मलाई दुईवटा व्यक्तिमा दुईवटा फरक चिज हो जस्तो लाग्छ। सन्तोषजीको हकमा मलाई लाग्छ उहाँ अलिकति विचारको प्रधानतामा विश्वास गर्ने मान्छे हो। त्यसले गर्दाखेरि डेफिनेटली अब उहाँ पछि जहाँ जानुभयो आज पछि फेरि त्यो रिफ्लेक्ट पनि गर्छ।
हो, आइडियोलोजीको हिसाबमा।
आइडियोलोजिकल हिसाबले उहाँ आफ्नो इन्डिभिजुअल अलाइनमेन्ट जहाँ हुन्छ त्यो उहाँ त्यही ठाउँमा नेतृत्व गर्ने ठाउँमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सन्तोषजीको हकमा मोर आइडियोलोजिकल हो जस्तो लाग्छ, सुमनाजीको हकमा मोर कार्यशैलीजन्य हो जस्तो लाग्छ मलाई चाहिँ।
रविजीले के छ, उहाँले न्याय पाउने सम्भावना कतिको छ?
तपाईँहरूको के छ मूल्याङ्कन अहिलेसम्म?
मलाई रविजीमाथि जुन मुद्दा लागेको छ, म सहकारीको समिति संसदकै समितिमा बसेर मैले काम गरेको भएर त्यो जुन मुद्दा नै लगाइयो त्यो मुद्दा नै जालजेलपूर्ण छ। राजनीतिक प्रतिशोधका आधारमा सहकारी ठगीको मुद्दा लगाइयो भन्नेमा म एकदमै स्पष्ट छु। हामीले पछिल्लो राजनीतिक पार्टीका राजनैतिक दस्तावेजहरूमा पनि त्यो उल्लेख गरेका छौँ। त्यसलाई 40 लाखभन्दा बढी व्यक्तिहरूले हस्ताक्षर गरेर अनुमोदित पनि गर्नुभएको छ। त्यो समग्रतामा अघिल्लो राज्य संयन्त्र त्यो ढङ्गले एउटा व्यक्तिमाथि लाग्दैन थियो भने रविजी आज थुनामा रहनु हुँदैन थियो। र कालान्तरमा भनेको अब जुन परिवेशमा अब जेनजीको विद्रोहपछि राज्य संयन्त्र अथवा राजनीतिक परिवेश परिवर्तन भएको छ, त्यो परिवर्तन भएको परिवेशमा उहाँले एउटा निश्चित ढङ्गले नै उहाँमाथि न्याय हुन्छ भन्ने कुरामा त म स्पष्ट छु।
तपाईँहरूको पार्टीको के छ मूल्याङ्कन यो जेनजी मुभमेन्टको बारेमा? यो स्वाभाविक थियो अथवा यो भू राजनीतिको टसल हो, के हो तपाईँहरूको मूल्याङ्कन के छ पार्टीको अथवा तपाईँको व्यक्तिगत रूपमा?
यसमा यो नेपालमा एकदमै ठुलो पछिल्लो समय राजनीतिक दलहरूप्रति ठुलो वितृष्णा देखिएको थियो, एकदमै ठुलो निराशा पनि देखिन्थ्यो। त्यो ढङ्गबाट हेर्दाखेरि र जसरी सामाजिक सञ्जालमा बन्देज भयो, त्यसपछि मान्छेले अलिअलि भए पनि आफ्ना भावनाहरू व्यक्त गर्ने स्पेस गुमाइसकेपछि त्यो सडकमा आउनु बाहेक अर्को उपाय थिएन त्यति बेला। र सुशासनको पक्षमा बनेको आवाजमा हाम्रो त फेरि हामी त्यो प्लेटफर्ममा पोलिटिकल पार्टीको रूपमा त्यही प्लेटफर्ममा उभिएको भएर हामीले त्यो भदौ 23 गतेको आन्दोलनलाई नैतिक समर्थन पनि, शान्तिपूर्ण आन्दोलनलाई हामीले नैतिक समर्थन पनि गरेका थियौँ। त्यो समग्रतामा नेपाली समाजको परिवेशको समग्रतामा हेऱ्यो भने मलाई त्यो 23 गते जसरी आन्दोलन आयो र त्यसपछि जुन आक्रोश पोखियो त्यो स्वाभाविक नै लागेको थियो। तर फेरि जसरी राज्य संयन्त्रले दमन गर्ने ठाउँमा त्यो पुग्यो अथवा उसले दुई ढङ्गले त्यहाँ चाहिँ राज्य संयन्त्र असफल देखिन्छ। एक त उसको तयारी देखिँदैन, भदौ 23 गते जुन ढङ्गले युवाहरू निस्किँदैछन् भन्ने सूचनामाथि सही ढङ्गको विश्लेषण नभएर त्यो अत्यन्त फितलो क्राउड कन्ट्रोल मेकानिजम भएको देखिन्छ। त्यसपछि फेरि जुन ढङ्गले पार्लियामेन्टभित्र प्रवेश गर्ने, त्यसपछि जुन काउन्टर रियाक्सन गभर्मेन्टले गर्यो त्यस एकदमै बर्बरतापूर्वक दमन गरेर त्यही राति नै, अब त्यही दिन नै 22 जनाको ज्यान गयो। त्यो फेरि त्यसले एउटा ठुलो आम जनविद्रोह, भोलिपल्टको आम विद्रोहको स्वरूप चाहिँ किन लियो भने त्यहाँ धेरै युवा, अत्यन्त यङ मान्छेको ज्यान गयो, त्यसको प्रतिक्रिया रह्यो। त्यो भन्दै गर्दाखेरि फेरि जुन ढङ्गका आगजनीका घटनाक्रमहरू देखियो त्यो पूर्ण रूपमा फेरि त्यही समूहले जुन सडकमा आएको समूह थियो त्यो सडकमा आएको युवा समूह आफैले मात्रै गरेको जस्तो चाहिँ देखिँदैन, अत्यन्त नियोजित एक ढङ्गले प्लान पनि देखिन्छ। त्यो परिवेश हेर्दाखेरि मलाई लाग्छ त्यो दुईटा कुरा हामी यो जेनजीको विद्रोहलाई त्यो ढङ्गले हेर्दाखेरि हामीले दुई ढङ्गले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। एउटा 23 गते भएका घटना र 24 गतेको फर्स्ट आवरको घटना, 24 गतेको सेकेन्ड आवरको घटना चाहिँ फेरि फरक हो जस्तो देखिन्छ। अब यसमा भूराजनीतिको हात के थियो भन्ने कुराको सही विश्लेषण हामी अनुमानहरू, आकलनहरू, कन्सपिरेसी थ्योरिजहरू प्रशस्त छन्, तर त्यसको तथ्यगत विश्लेषणका आधारहरू मैले भेटिसकेका छैन। कुनै कुनै ढङ्गले डोमेस्टिक प्लेयर्सहरूको इङ्गेजमेन्ट त्यो इभन योजनाबद्ध ढङ्गमा थिएन भन्ने ठाउँमा चाहिँ म छैन, म थियो जस्तो लाग्छ। जसले त्यो पोलिटिकल त्यो मुभमेन्टबाट पोलिटिकल बेनिफिट लिन सक्ने डोमेस्टिक एक्टर्सहरू नै नेपालमा थिए कि थिएन भनेर हेऱ्यो भने थिए।
आन्तरिक एउटा कुरा भयो अनि त्यो सँगसँगै भू राजनीतिक विषयहरू पनि जोडियो।
आन्तरिक त जोड्ने एकदम त्यसलाई कन्सपिरेसीको रूपमा चाहिँ जोडिएको देख्छु म आफू चाहिँ। मैले त त्यसलाई कन्सपिरेसी नै माने, किनभने त्यसका तथ्यगत आधारहरू अल्टिमेटली त्यो हुँदै, किनभने भूराजनीतिमा हेर्नुपर्ने भनेको मेन भूराजनीतिको प्राइमेरी कुरा भनेको इन्ट्रेस्ट के हो त, जियोपोलिटिकल इन्ट्रेस्टको कुरो हुन्छ। नेपालमा त्यो भइसकेपछि के जियोपोलिटिकल इन्ट्रेस्ट सर्भ हुन्छ त भन्ने कुरामा कतै पनि अहिलेसम्म देखिया छैन।
त्यो नदेखेको भएर मैले त्यहाँ चाहिँ डोमेस्टिक इन्ट्रेस्टका कुराहरू चाहिँ स्पष्ट ढङ्गले हेर्न सकिन्छ, देख्न सकिन्छ, तर एक्सटर्नल जियोपोलिटिकल इन्ट्रेस्टहरू चाहिँ त्यहाँ कहाँ आएर अलाइन हुन्थ्यो भन्ने कुराको स्पष्टता भेटिया छैन जस्तो लाग्छ।
हुन त त्यस्ता विषयहरू सबैको तथ्य फ्याक्ट पनि हुँदैन होइन, त्यो कनेक्ट the dot भन्छ नि, डट जोडेर चाहिँ मूल्याङ्कन गर्ने एउटा कुरा विषय भयो।
हजुर, कन्जेक्चरको हिसाबमा भयो भने मजाले डटहरू कनेक्ट गर्ने कन्जेक्चर्सहरू छन्, तर ऱ्यासनालिटीको पर्सपेक्टिभबाट म हेर्छु त्यसलाई र एक्टर्सहरू र एजेन्सीको पर्सपेक्टिभबाट हेर्दाखेरि, एक्टर एजेन्सीको पर्सपेक्टिभबाट हेर्दाखेरि भूराजनीतिक एलिमेन्ट्सहरू चाहिँ हो भन्ने ठोकुवा गर्ने आधारहरू चाहिँ मैले भेटिसकेको छैन।
जस्तो पछिल्लो समय एउटा समाजमा देशमा कन्जर्भेटिभ कित्ताका मान्छेहरू, त्यो विचार भएका मान्छेहरूको पनि आवाज उठ्न थालेको छ र विशेष गरी राज संस्थाप्रति समाजमा त्यो सदाशयता पनि हो कि भन्ने भान हुन्छ। यो डेमोक्रेसीमा त्यो आवाज उठ्दै गर्दा रास्वपाले तपाईँहरूले त्यो आवाजलाई समेट्ने विषयहरूमा तपाईँको ध्यान कतिको छ अथवा त्यो विषयलाई समेट्न सक्नुहुन्छ या हुन्न?
मैले अब कुनै पनि समाजमा र नेपाली समाजमा राजाको माग हुनु, राजा आउनुपर्छ भनिनु अत्यन्त स्वाभाविक लाग्छ, किनभने हामीसँग एउटा लिभिङ मेमोरीको हिसाबले पनि हाम्रो पुस्तासम्म आइपुग्दा पनि राजतन्त्रलाई देखेको पुस्ता नै जीवित छ र लामो समयसम्म जीवित पनि रहन्छौँ हामी, होइन। अर्को 30, 40, 63भन्दा पछि जन्मेको पुस्ताले मात्रै नेपाल भनेको 20 वर्ष, जो मान्छे 20 वर्ष 19 वर्ष आज भयो उसले मात्रै नेपालमा एक्टिभ राजतन्त्र देखेन। त्योभन्दा सबै उमेर समूहको भनेको झन्डै 75% जस्तो रफली नेपाली समाजले त कुनै न कुनै ढङ्गले राजतन्त्र एक्सपिरियन्स गरेको व्यक्तिहरू भएको र त्योसँग पोजिटिभ अथवा नेगेटिभ एक्सपिरियन्सेसहरू हुन सक्छन्। त्यो ढङ्गमा त्यो एउटा सुसुप्त रूपमा त्यो चाहना राख्नु, नोस्टाल्जिक हुनु, पास्टलाई ग्लोरिफाई गर्ने वर्गले जहिले पनि past was always better than present or future भन्ने दृष्टिकोण राख्नेहरू जुनसुकै समाजमा पनि छन्, नेपाली समाजमा नि छ र त्यसले सधैँ माग गरि नै राख्छ र त्यो लामो कालखण्डसम्म रहन्छ जस्तो लाग्छ।
भने यसलाई खासै एड्रेस गरिहाल्नुपर्ने विषय होइन भन्ने तात्पर्य तपाईँको?
मेरो चाहिँ के हो भने त्यो डेमोक्रेसीमा त्यो वर्ग रहन्छ, रहन पाउनु पनि पर्छ, उसले माग राख्न पनि पाउनुपर्छ। तर उसले माग राख्दै गर्दाखेरि मैले पार्लियामेन्टमै पनि, किनभने म एमपी नै हुँदाखेरि धेरैले सोध्नुहुन्थ्यो त्यो जस्तै चैत 15 को इन्सिडेन्टपछि मैले खुला रूपमा के भन्थ्यो भने त्यो त डेमोक्रेसीले दिएको राइट हो नि त, उहाँहरूले माग राख्नु त उहाँहरूको अधिकारको विषय, हामीले त्यो पनि प्रोटेक्ट गरिदिनु चाहिँ डेमोक्रेट्सहरूको धर्म हो। त्यो माग राख्नु पर्ने। र भोलि फेरि डेमोक्रेसीमा के चाहिँ भोलि कसैले चाहिँ दुई तिहाई अब हाम्रो संविधानले मा चाहिँ त्यति मत ल्याएर भोलि जनता कहाँ गएर दुई तिहाई ल्याएर मत ल्याएर कसैले रिस्टोर गर्छ भने त त्यो त हाम्रो सिस्टमले, डेमोक्रेटिक इन्स्टिट्युसन र सिस्टमले सुरक्षित गरिएको बाटोमा त हामी डेमोक्रेट्सहरूले कसरी हुन्न भन्न मिल्छ। त्यसले गर्दा कसैले त्यो माग राख्यो, त्यो माग राख्दैमा त्यो माथि निषेध हुनुपर्छ, दमन गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ, म छैन। तर एज अ रास्वपा फेरि हामी त्यो पक्षको पार्टी होइनौँ, हामी डेमोक्रेट पार्टी हौँ। हामीले गणतन्त्र, हाम्रो दस्तावेजहरूले स्पष्ट ढङ्गले जे बोलेका छन्, म त त्यो पार्टीको नेताको रूपमा त फेरि म दस्तावेजको एक खाले प्रवक्ता पनि त हो नि त आज तपाईँ कहाँ आइपुग्दाखेरि। त्यो ढङ्गले मैले भन्नुपर्दाखेरि हाम्रो दस्तावेजहरूले फेरि त्यो लाइन लिँदैन।
फेरि उहाँहरूको तर्क चाहिँ के भने जस्तो राजाप्रति सदाशयता राख्ने अलिकति बुद्धिजीवी त्यो पोलिटिकल पार्टीका नेताहरूको तर्क चाहिँ हामीलाई एक्टिभ मोनार्की होइन तर एटलिस्ट हाम्रो संस्कृति ग्यारेन्टी गरिदिने, किनकि लामो टाइम भइसक्यो हामी सांस्कृतिक रूपमा आक्रमण हामीले खेपिरहेछौँ, तराईको एउटा समस्या छ, पहाडको अर्को समस्या छ, कन्भर्जन त्यो ठुलो व्यापक भइरहेछ, त्यो हिसाबमा कम्तीमा हाम्रो संस्कृति ग्यारेन्टी गरिदिने एकजना हाम्रो प्रतिनिधित्व चाहियो भन्ने तर्क गर्नुहुन्छ। पोलिटिकली ठिक छ एउटा कुरा होला, संविधानको हिसाबले अर्को कुरा होला होइन, तर सांस्कृतिक र धार्मिक रूपमा त त्यो आवाज उहाँले बोल्नु, त्यो राइट राख्नु स्वाभाविक होइन र?
म एकदम क्रिटिकल दृष्टिकोण पनि राख्छु नेपाली समाजको बारे। कसको संस्कृति, कसको धर्मको प्रोटेक्टर हो राजा नेपाली परिवेशमा? किन नेपाल त अत्यन्त विविधतापूर्ण देश हो।
एक्ज्याक्टली।
विविधता भन्दै गर्दाखेरि यहाँ तपाईँको परम्परादेखि मानिआएको संस्कृतिहरू, चाहे हिन्दू होस्, बौद्ध होस्, या फेरि किराँत होस्, जैन होस्, बोन होस्, होइन, ती धर्महरूको ती पन्थहरूको त चाहिने होला नि त।
हो, त्यसको रियल प्रोटेक्टर हो त। जस्तै नेपाली समाजको बाहुन मेलको दृष्टिकोणबाट मेरो प्रोटेक्टर हो, मैले मान्ने धर्मको प्रोटेक्टर हो। तर म नेपाली समाजको दलित हुन्थेँ भने मेरो साँच्चै प्रोटेक्टर हो अथवा चाहिँ
दलित पनि त एक हिसाबको परम्परागत रूपमा त्यो वर्ग पनि त एउटा हिन्दू परम्परासँग नै जोडिएको वर्ग हो होइन र?
हो, तर त्यो वर्गले इम्पावर्ड फिल गर्छ त भन्ने प्रश्न त्यसो
इम्पावर फिल गराउने कुरा अथवा उहाँहरूलाई चाहिँ थप सशक्तिकरण गरिदिने कुरा त त्यो राज्यले गर्ने होला नि त, नीति नियम बनाएर।
हो। राज्यको प्रधान हो, मैले बुझेँ।
मैले सांस्कृतिक कुरा गरेको खालि
राज्य संस्कृति त तपाईँले जस्तै संस्कृति र राज्यलाई जोड्नु भयो नि त, भनेको तपाईँको प्रश्न अन्तर्निहित प्रश्न के छ भने राजा मार्फत संस्कृति र राज्य जोडिने हो नि त। राजा भनेकै शासन व्यवस्थाको प्रमुख हो, एक्टिभ होस् कि संवैधानिक होस्, र त्यो मार्फत मात्रै नेपालको संस्कृति सुरक्षित हुँदै हुन्छ भन्ने गर्दाखेरि विविधतापूर्ण मुलुकमा कुनै अब जस्तै जनजाति वर्गले पनि जसरी मैले भने त मेरो त हो, म बाहुन पुरुषको त पक्कै हो, त्यसमा मेरो कोहीले डिनाइ नै गर्दिनँ मैले, हो त्यो डिमान्ड गर्ने वर्गको कसले गरिरहेछ त? नेपाली समाजको विविधतापूर्ण मुलुकमा राजाको आवश्यकता महसुस गर्ने मान्छेको नेतृत्व, एकचोटि त्यसको लास्ट नेम पढ्नु त, साँच्चै मैले भनेको जुन मैले कोट्याइदिएँ त्यो मान्छेले साँच्चै मागेको छ कि छैन त?
राजा
माग्नेहरू को हुन् त भन्दा म जस्ता मान्छे हुन् के। अनि त्यसले गर्दा हामीले नेपाली आइडेन्टिटीलाई नै के बनायौँ हिस्टोरिकली भने ऐतिहासिक रूपमा नेपाली आइडेन्टिटी भनेको पहाडिया upper caste identity Nepali identity बन्यो। तपाईँको दिमागमा, मेरो दिमागमा आम रूपमा पाठ्य पुस्तकबाट हामीले त्यो बनायौँ। तर रियल अर्थमा मैले त्यही भएर क्रिटिकल सोध्यौँ भनेको साँच्चै नै मधेसको आइडेन्टिटी र राजा जोडिन्छ,
भनेपछि
किराँतको आइडेन्टिटी र नेपालको ट्रेडिसनल किङ शाहवंशीय राज्य व्यवस्था जोडिन्छ
होइन, सांस्कृतिक रूपमा चाहिँ बुद्धको होस्, किराँतको होस्, जैनको होस्, बोनको होस् वा हिन्दूको होस्, काहीँ न काहीँ they are connected to each other ऐतिहासिक रूपमा हेर्नुभयो भने।
सांस्कृतिक रूपमा। तर हो, तर राजा जोडिन्छ त भन्ने मेरो प्रश्न।
ठिक छ, एकछिन ल राजालाई एकछिन पर राख्नुहोस्, तर सांस्कृतिक अधिकार जुन यो देशमा यहाँको जनताहरूले पाइरहेछन्, they are converted continuously. त्यो डेटा तपाईँसँग छ, हामीसँग पनि छ। यो ठिक कि बेठिक, यसलाई सच्याउने कि नसच्याउने, कसरी कसरी?
त्यो त सच्याउने, त्यो त हो। त्यसको is that ultimate solution? यो 1950sमा सेन्ट जेभियर्स स्कुल बन्यो होइन, हो कि होइन?
ठिक छ, अब अहिले स्थापना किन नगर्ने त्यसो भए नि?
होइन भनेको so let's look into critically. Nepali समाजलाई क्रिटिकली हेरिएन भने हामी सही निष्कर्ष, डेमोक्रेसी भनेको राइट डिबेट्सहरू हो नि त होइन।
ठिक छ ठिक छ ठिक छ।
1950मा सेन्ट जेभियर्स स्कुल खोल्ने, मिसनरी स्कुल खोल्ने, त्यो कसले गरे, कसको नेतृत्वमा भयो? त्यति बेला देश कसको नेतृत्वमा थियो त?
अनि स्कुल खोल्नु र समाजमा चर्च बन्नु यो त फरक कुरा होला नि।
मिसनरी हस्पिटल, पाल्पामा मिसनरी हस्पिटल कसको पालामा खुलेको?
त्यही त सर, म त्यही भन्दैछु
गोर्खाको आप पिपल मिसनरी स्कुल कसको पालामा खुलेको
हो।
भनेको भनौँ। Let's not conflict institution of monarchy and cultural spectrum of the country. Therefore राजा हुँदैमा प्रोटेक्ट हुन्छ भन्ने आइडियाबाट हामी मुक्त हुनु पर्यो पहिला।
ओके, ल ठिक छ।
लेट्स त्यति त अग्री।
अब नेक्स्ट, what next?
अब त स्पष्ट ढङ्गले हाम्रो कन्स्टिट्युसनले दिँदैन, फोर्सफुल कन्भर्जन कतैबाट पनि दिँदैन। एउटा हामीले हेर्नुपर्ने विषय के हो भने किन कन्भर्जन भइराखेको छ र त्यो पर्टिकुलर कन्भर्जन्सहरू किन बाहुन छेत्री समुदायमा भन्दा दलित र जनजाति समुदायमा बढी छ भन्ने दृष्टिकोणबाट प्रश्नहरू त्यसरी सोधिदिनुपर्छ क्या। Why are most Dalit like to be converted?
तपाईँले खुल्ला गरिदिनु भयो भने त they are converted of course, समस्या एकातिर छ होइन।
Why Bahun Chhetri त्यही जस्तै उदाहरण मसँग एक स्पेसिफिक डेटा त छैन मसँग तपाईँलाई दिनलाई होइन, तर एकदम सामान्य हाम्रो अनुभवको हिसाबले मैले यो कुनै डेटा होइन, सायद कुनै 5जना दलित अथवा जनजाति कन्भर्ट हुन्छन् भने एकजना मात्रै बाहुन अथवा छेत्री कन्भर्ट भइरह होला होइन। त्यो किन हो त भन्दा नेपाली समाजमा पनि केही न केही द्वन्द्वहरू छन् नि त। हो त्यो एड्रेस गर्ने स्पेसमा जति बेला हामी उहाँहरूलाई त्यो मैले भने नेपाली अहिले हाम्रो दस्तावेजमा ऐतिहासिक रूपमा पनि नेपाली समाजमा विभेद छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भने नि जति बेला उहाँहरूलाई जसरी अप्पर कास्ट नेपालीले एउटा प्रिभिलेज पाए जन्मकै कारणले, त्यो प्रिभिलेज पाउन सक्ने अवस्था जुन दिन हामी पुर्याउन सक्छौँ त्यो इस्यु स्वाभाविक रूपमा कम हुँदै जान्छ। किनभने मान्छेले कहिले कहिले डिग्निटीको लागि पनि गरेको देखिन्छ, कहिले कहिले एक्सेस टु रिसोर्सेस। गाउँमा गएर तपाईँ सोध्नुहोस् होइन, कति गाउँमा काम गर्नुभएको छ, म धेरै वर्ष गाउँमा काम गर्दा मैले युनिभर्सली पाएको उत्तर जो कन्भर्ट भएर गएको छ उहाँ चाहिँ युनिभर्सली पाएको चाहिँ जेनरल हेल्थ रिलेटेड प्रब्लम्समा देखिन्छ। अलिकति लोवर अन्डर प्रिभिलेज कम्युनिटीमा गएर सोध्नुभयो भने किन कन्भर्ट हुनुभयो त भनेर सोध्नुभयो भने हेल्थ रिलेटेड फाइनेन्सियल रिस्कसँग जोडिएको कारणले गर्दाखेरि मान्छे त्यति बेलादेखि मोटिभेटेड भएर कन्भर्ट गर्न देखिन्छ। भनेपछि त्यो वर्गलाई राज्य संयन्त्र यति बलियो हुन्थ्यो कि उसले ती बेसिक सोसल सेक्युरिटीहरू इन्स्योर गर्न सक्थ्यो भने त्यो रिस्कबाट हामी मिटिगेट गर्न सक्थ्यौँ। त्यो एउटा कुरा भयो। सो सोसियो इकोनोमिक इम्पावरमेन्टको एङ्गलबाट हामीले काम गर्नुपर्ने एक ठाउँमा छ। अर्को चाहिँ बेसिक मोनिटरिङ एन्ड पुलिसिङ भन्छ नि, त्यो स्पेक्ट्रमा हामीले त्यो साँच्चै मोनिटर हाम्रो संरचनाले गर्न सकिरहेको छ कि छैन, हामी त्यो ढङ्गको बलियो छ कि छैनौँ, फोर्सफुल कन्भर्जनलाई हामीले कसरी हेरिरहेछौँ भन्ने ढङ्गले हामीले जुन लिबरल सोसियो इकोनोमिक अर्डर्सहरूलाई सही रूपमा नेपाली समाजमा संस्थागत गर्न सक्यौँ भने यो समस्याबाट हामी मुक्त हुन सक्छौँ जस्तो लाग्छ।
खैर, युथहरू विशेष गरी जेनजीका उमेर अथवा त्यसपछिका पनि युथहरूलाई तपाईँले भन्नुपर्दा as a politician, as a youth politician के मेसेज दिन चाहनुहुन्छ? किनभने मैले अघि नै इङ्गित गरेको थिएँ त्यो लिट्रेसीको बारेमा, होइन? यो लिट्रेसी बढाउने कसरी हो, अब यो राज्यले हो या दलले हो या नेताहरूले हो, उहाँहरूले जान्नु होला, होइन? तपाईँको पर्टिकुलर मेसेज के छ उहाँहरूलाई, युथहरूलाई?
एउटा त
किनभने जस्तो फाइनेन्सियल लिट्रेसी पनि एकदमै न्यून छ आम नेपालीको ओभरअल, होइन?
ठिक,
त्यसमा पनि कस्तो भने हाम्रो पाठ्यक्रमको त्यो एउटा यस्तो छ फ्याक्टर छ जसले चाहिँ हामीले पुँजीप्रति यति द्रोहभाव उत्पन्न गराइरहेको छ अहिले, होइन? तपाईँ र म ले हेर्दै गर्दा टियुको मानव एकछिन इक्जाम्पल पाठ्यक्रम हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एक किसिमको चाहिँ पुँजीप्रति सम्मान भाव होइन, द्रोह भाव राख्ने खालको त्यो पाठ्यक्रम छन्। अनि त्यो यो सन्दर्भमा तपाईँले ती युथहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त पछिल्लो समय जसरी युवाहरूमा एक किसिमको राजनीतिक चेतना बढिराखेको छ त्यो आफैमा अत्यन्त स्वागतयोग्य छ। जेनजीको विद्रोहसम्म आइपुग्दाखेरि राजनीतिक परिवर्तनप्रति आफ्नो प्रत्यक्ष सहभागिता हुनुपर्छ भन्ने ढङ्गले युवाहरू देखिनु भएको छ, त्यो सडकमै देखियो भनौँ न। त्यो ढङ्ग त्यो आफैमा राम्रो र स्वागतयोग्य मलाई लागेको छ। अबको विषय के हो भने तपाईँले पटक पटक जसरी उठाइराख्नु भएको छ त्यो विषय महत्त्वपूर्ण हो, जुन राजनीतिक साक्षरताको विषय, पोलिटिकल लिट्रेसीको विषय, हामीले बनाउन खोजेको समाज कस्तो हो र त्यो समाजमा अब विशेष गरी अब अर्थव्यवस्था पुँजीकै कुराहरूको दृष्टिकोणबाट हेर्न, जस्तै हामी युथहरू, म आफै पनि एउटा अन्टरप्रेन्योर हो, म आफै एउटा स्टार्टअप अन्टरप्रेन्योर हो, तर त्यो कति चुनौतीहरू छ भन्ने कुरा चाहिँ जसले त्यो काम गर्छ अथवा स्टेटले कति फेसिलिटेट गर्दैन, कति रोड ब्लकहरू हाल्छ। हामी एकतिर जब क्रिएसनका कुरा गर्छौँ, तर आखिर उद्यमशीलता बिना त जब क्रिएट हुँदै हुँदैन। यदि उद्यमी छैन, उद्योग छैनन्, इन्स्टिट्युसन्सहरू छैनन् भने त त्यसले त जब क्रिएट गर्न सक्दैन। तर फेरि त्यस्ता इन्स्टिट्युसन्सहरूलाई नेपाली सरकारले, नेपालको सरकारले, राज्य व्यवस्थाले, नीतिले फेसिलिटेट गर्छ कि हिन्डर गर्छ भन्ने कुरामा अल्टिमेटली यी सबै कुरा जोडिएका हुन्छन्। त्यो अर्थमा पनि युथहरूले एकदमै क्रिटिकल्ली नेपाली, मैले जे भएर अहिले आफ्नै पनि क्रिटिकल पर्सपेक्टिभ किन दिएको भने हामी चाहिँ धेरै कुरा सुनिएको आधारमा, समाजमा चर्चा भएको एकदम सतही चर्चामा भएका कुराहरूमा चाहिँ छिटो विश्वास गर्छौँ, जुन सामाजिक सञ्जालले त्यो हामी सबैलाई त्योतर्फ अग्रसर गराइराखेको छ। तर क्रिटिकल डिबेट्सहरूमा चाहिँ हामी एकदमै पछि परेको समाज हो पछिल्लो समय। अब हामी धर्मशास्त्रको हिसाबले, हिस्टोरिकल ऐतिहासिकताको हिसाबले, हिन्दू बुद्ध दुवै दर्शनको हिसाबले चाहिँ हामी फेरि वाद विवादबाट मात्रै सत्यको प्राप्ति हुन्छ, वादे वादे तत्त्वबोध जयते भन्ने संस्कार र संस्कृतिको मान्छे हो हामी। तर हामी त्यो वाद विवाद चाहिँ हाम्रो एजुकेसनमा मानिन्छ त? क्रिटिकल क्वेसनिङहरूलाई हामी अप्रिसिएट गर्छौँ त? गर्दैन। किनभने टिचर घरमा हाम्रो हुर्काइ किनभने हामी फ्युडल छ, प्रश्न सोध्ने बित्तिकै के तँ बढी जान्ने भयो भन्छ, टिचरलाई प्रश्न सोध्ने बित्तिकै किन तँलाई चाहियो नोट लेखाइदिएको छौ भन्छु। भनेपछि हामी प्रश्नहरूबाट भाग्छौँ। हाम्रो समाज लोकतन्त्रले फेरि प्रश्नहरूको प्रधानता मान्छ।
डेमोक्रेसीमा चाहिँ प्राइमेरी कुरा नै प्रश्न हो। त्यो अर्थमा चाहिँ युथहरूलाई मेरो एकदमै हम्बल रिक्वेस्ट के हो भने अध्ययन गर्नुहोस्। स्वाभाविक रूपमा त्यसमा स्टेटको काम कहाँ हुन्छ भने करिकुलम रिफर्ममा चाहिँ फेरि सरकारको भूमिका हुन्छ। यदि हामी लोकतन्त्रलाई प्रवर्धन गर्ने, ओपन इकोनोमीलाई प्रवर्धन गर्ने हो भने फेरि त्यस्तै खाले करिकुलममा हामीले त्यस्तै आइडियाजहरू पनि हामीले राख्न सक्नुपर्छ, राख्नुपर्छ। एकदमै लामो समयदेखि नेपाल लेफ्ट ओरिएन्टेड छ। नेपालको इलेक्ट्रोल झन्डै 65% लेफ्ट ओरिएन्टेड छ। गभर्मेन्टमा पनि लेफ्ट ओरिएन्टेड पार्टिजहरू बढी हुनुहुन्छ।
त्यस्ता नीति र विधिहरू छन्।
त्यसले गर्दाखेरि गभर्मेन्टमा जो जान्छ त्यसले त त्यस्तै खाले डिजाइन गर्छ, त्यो स्वाभाविक हो। त्यो अर्थमा पनि युथहरूले हेर्नुपर्ने चाहिँ आफूले खोजेको समाज निर्माण गर्न, जस्तो समाज निर्माण गर्न खोज्दै हुनुहुन्छ त्यस्तै खाले राजनीतिक चरित्र बढेका पार्टीहरूलाई सहयोग गर्ने, समर्थन गर्ने, चुनाव मार्फत सरकारमा पुर्याउने दायित्व तपाईँहरूकै हो। यो विषयहरूमा अत्यन्त गम्भीरतापूर्वक ध्यान दिएर आगामी निर्वाचनमा सहभागी हुने वातावरण बनाउन अनुरोध गर्दछु।
मेरो अब अन्तिम प्रश्न, पोलिटिकल पार्टीलाई, नेताहरूलाई यो अलिकति बढी जानकार हुनुपर्छ। नेपाली समाज आजको दिनमा यति धेरै फ्र्याक्सनमा बाँडिएको छ। I hope तराईको स्थिति र विशेष गरी कोशी प्रदेशको स्थितिको बारेमा जानकार हुनुहुन्छ होला।
हजुर,
यो कन्फ्लिक्टलाई तपाईँहरूसँग के छ समाधानको उपायहरू? मैले इङ्गित गर्न खोजेको चाहिँ तराईको अहिले साम्प्रदायिक दङ्गाहरू बिस्तारै बढ्दै गएको छ है, विगत 2-3 वर्षदेखि यता। त्यस्तै गरी कोशीमा पनि त्यो साम्प्रदायिक चिजबिजहरू एकदमै व्यापक रूपमा बढ्दै गएको छ। रास्वपासँग के छ त्यसको समस्याको समाधान?
अब एकदमै जादुको छडी रास्वपासँग पनि छैन सायद नेपाली समाजको, मैले भने स्वाभाविक छैन, तर मूल रूपमा दुई तिनवटा ढङ्गले सोच्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
एउटा एज अ पोलिटिकल पार्टी केही न केही यसको सोल्युसन अध्ययन हुन्छ।
एउटा चाहिँ जुन एथनिक र रिलिजियस डाइमेन्सन्सबाट प्रश्नहरू उठिराखेका छन्, त्यसको कारण के हो भन्नेबाट नै हामीले अल्टिमेटली सुरु गर्नुपर्ने। मैले यो फेरि मैले जे भनिरहेको थिएँ त्योसँग जोडिने पनि जुन फिलिङ अफ हिस्टोरिकल मार्जिनलाइजेसन छ त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यो हिस्टोरिकल मार्जिनलाइजेसन भएको हो, therefore state needs to act with that conscience भन्ने ढङ्गबाट हामीले सुरु गऱ्यौँ भने एउटा सुरु गर्ने प्रस्थान बिन्दु चाहिँ यदि होइन नेपाल एकदमै राम्रो थियो, बवाल थियो, राजाले सबै राम्रो गरिदिएको थियो अथवा पहिला आजभन्दा धेरै राम्रो थियो, हामी सबै एउटै हौँ, मिलेका थियौँ भन्ने ढङ्गबाट मात्रै सोच्यौँ भने उहाँहरूको अनुभवलाई चाहिँ हामीले अनजस्टली, अन्यायपूर्ण ढङ्गले हेरेको देखिन्छ। त्यसले गर्दा राज्यले आजसम्म, राज्यले स्टेटले चाहिँ जहिले पनि कसरी हेऱ्यो भने एकदमै एकाङ्की ढङ्गले नेपाली समाजलाई त्यो विविधतालाई हेरेको छ। हामी नेपाली समाजलाई विविधतालाई स्वीकार, रास्वपाले स्वीकारेको हाम्रो दस्तावेजहरूले भनेको दुईवटा कुरा, अत्यन्त विविध छ नेपाली समाज र यो विविधता चाहिँ सधैँ राम्रो पनि छ, तर फेरि त्यो एउटा मार्जिनलाइजेसनको कारण पनि बनेको छ।
सबै समाजमा केही न केही समस्या त भइहाल्छ, कुनै संसारमा कुनै समाज छैन समस्या रहित समाज कहीँ पनि छैन, त्यो त हो फेरि।
त्यही भएर हामीले हाम्रो लागि बोल्ने हो नि त। मलाई अमेरिकासँग के भइरहेको छ भन्ने कुरा त्यति चासो होइन।
तर फेरि आइडियोलोजी उतैबाट आएको छ होइन, अनि अब समस्या हाम्रो एकातिर छ, हाम्रो आइडियोलोजी चाहिँ उतैबाट आएको छ, त्यो अलिकति समन्वय नभएको हो कि जस्तो पनि देखिन्छ कि
हजुर, त्यो आइडियोलोजी उतैबाट ल्याइएको हो नि त।
ल्याइएको
किनभने नलेज कहिले पनि यताको र उताको हुँदैन।
होइन।
नलेज भनेको त्यो समाज, त्यो र समाज सफाइ हो, त्यही मैले नलेज आफैमा मैले निरपेक्ष ढङ्गमा यता र उताको हुँदैन।
समाज सापेक्ष पनि हुन्छ नि, समाज सापेक्ष पनि हुन्छ।
एडेप्टेबिलिटी के हो त? त्यो नलेजको त्यो ज्ञानलाई मैले कसरी प्रयोग गर्छु भनेको मेरो समाजसँग मैले अड्याप्ट गरेको छु कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै मैले धेरै लेफ्ट कम्युनिस्ट साथीहरूलाई सधैँ भन्ने, अस्ति पनि कसैले मलाई प्रश्न सोधिराखेको थियो, नेपाली समाजमा क्लासको मात्रै दृष्टिकोणले अन्यायलाई हेरियो भने त्यो वेस्टर्न इन्डस्ट्रियलाइज कन्टेक्स्टमा 19औँ शताब्दीमा जन्मेको एउटा आइडिया नेपाली समाजको फेरि कास्ट एथनिसिटीको डाइभर्सिटी र त्योसँग जोडिएको मार्जिनलाइजेसन फरक विषय हो। त्यहाँ प्यारलल कुनै कुनै ठाउँमा गर्छ, तर फेरि एकदमै क्लास मात्रै प्रधान भनेर हेरियो भने त्यसले फेरि एउटा ठुलो चङ्कलाई हामीले मिस गर्छौँ विश्लेषणमा। त्यो ढङ्गले चाहिँ हामीले हेर्नुपर्ने, त्यही भएर मैले भनेको विविधता राम्रो पनि छ, तर फेरि त्यसले केही न केही समस्या पनि सृजना गरेका छन् भन्ने अक्नोलेजमेन्टबाट, त्यो अन्डरस्ट्यान्डिङबाट सुरु गर्ने हो। त्यो गर्ने बित्तिकै के हुन्छ भने हामीले हेर्ने दृष्टिकोण फरक हुन्छ, त्यसले ल्याउने पोलिसी पोजिसन्सहरू पार्टीको रूपमा फरक हुन थाल्छन्। एउटा विषय त्यो भयो। दोस्रो, आर्थिक उन्नति बिना सम्भव देखिँदैन।
नेपाललाई जति हामी समुन्नतिको बाटोमा लान सक्यौँ, यो विषयहरू चाहिँ फेरि केही न कुनै न कुनै ढङ्गले फेरि यो मार्जिनलाइजेसनको विषय चाहिँ सामाजिक र राजनीतिक त हुन्छन् हुन्छन्, तर आर्थिक पनि हुन्छन्। आर्थिक समुन्नतिको बाटोमा हामीले देशलाई लान सक्यौँ भने यो विषयहरूलाई फेरि बिस्तारै त्यसले दुईवटा ढङ्गले काम गर्छ। एकतिर राज्यको आफ्नै क्षमता बढेको हुन्छ, इन्स्टिट्युसनल कपासिटी बढेको हुन्छ, तर त्यसले फेरि व्यक्तिका क्षमताहरू पनि बढेका हुन्छन्। त्यो ढङ्गले पनि मिटिगेट गर्न सकिन्छ भन्ने ढङ्गले एउटा अक्नोलेजमेन्ट, अर्को चाहिँ आर्थिक समुन्नति चाहिँ रास्वपाको बाटो।
हिजो मात्र पनि साझा विवेकशील सङ्घ एकीकरणको कुरा आइसकेको छ, लगभग आइतबार चाहिँ घोषणा हुने कुरा छ क्यारे। अब यो नेपालमा चुनाव हुने स्थिति छ कि छैन अहिले? भएन भनेको स्थितिमा अब एक त फेरि संविधानको जटिलता पनि आफ्नो ठाउँमा छँदैछ, के देख्नुहुन्छ अब यो अबको नेक्स्ट कन्डिसन?
राष्ट्रिय स्वतन्त्र पार्टी त चुनाव हुनुपर्छ भनेर सुरुदेखि उभिएको पार्टी हो। भदौ 23 देखि नै हामीले अब जुन संसद थियो त्यसको मतको हिसाबले 2/3 रूपमा रहेको सरकार र संसद दुवै थियो, त्यसले नै आफ्नो भ्यालिडिटी, वैधता गुमायो, जसरी आफ्नो नरसंहारै गरे युवाहरूमाथि भनेर हामी भदौ 23 देखि नै चुनावको पक्षमा उभिएको पार्टी हो। त्यो अर्थमा हामी एकदमै स्वाभाविक रूपमा चुनाव होस् भन्ने चाहन्छौँ र त्यसको लागि हामीले आफ्नो कामहरू अहिले हामी रास्वपाले त समानुपातिक उम्मेदवारहरूलाई कल नै गरिसकेका छ। हामी राजनीतिक दलको रूपमा चाहिँ चुनावको घनीभूत तयारीमा हामी छौँ। फागुन 21मा चुनाव हुनुपर्छ, भएन भने जुन किसिमको भ्याक्युम अलरेडी नै एक ढङ्गले हामीले एउटा विद्रोहको समझदारीको रूपमा सरकार आएको छ, तर त्यसको एउटै मात्रै प्राइमेरी म्यान्डेट भनेको चुनाव गराउने हो। त्यो चुनाव मार्फत नै हामी अहिले संविधानलाई अहिलेको ट्र्याकमा, लिकमा फर्काउने बाटो नै चुनाव हो भन्ने हामीलाई लाग्छ। चुनाव हुनुपर्छ भन्नेमा छ। यदि चुनाव हुन सकेन भने त्यसले फेरि ल्याउन सक्ने नयाँ चुनौतीहरूले देशलाई अत्यन्त जटिल अवस्थामा पुर्याउँछ भन्ने हाम्रो विश्लेषण छ।
हस्, समयको लागि धन्यवाद।
हस्, नमस्ते तपाईँहरूलाई।